तपाईँको विचारमा रेणु दाहाल चाहिँ कस्तो पात्र हुन्?
हजुर, अब यस्तो रेणु दाहाल स्थानीय स्तरमा विकास गरेर दुई चरण उहाँको पालामा होइन मतै चबाइएको कुरो, उहाँकै पालामा होइन मतपत्र च्यातिएको कुरो, विजय भएका मान्छेले मैले हारेँ भनेर चाहिँ नि रुँदै आएका होइनन् सामाजिक सञ्जालमा।
हो।
कस्तो पात्र भन्ने? शक्ति बुवासँग थियो, बजेट बुवाले पठाइदिनु भयो, भएको पैसा खर्च गरिदिनु भयो, के भएको छ?
त्यही बजेट चाहिँ लगानी गरेर चाहिँ काम विकास देखाइदिनु भयो।
हो, सो सुन्नुहोस्, के हो भने जहाँ जुन क्षेत्रमा उहाँको क्षेत्रमा गए जति बजेट, उहाँको बुवाले पठाए जति बजेट अर्को क्षेत्रमा पठाए नि त्यो विकास भइहाल्छ नि।
पक्कै पनि।
हो, जस्तो केपी शर्मा ओलीकोमा 1.5 अर्बको टावर बन्थ्यो भने काठमाडौँ उपत्यकामा नि त 1.5 अर्बको टावर बन्न सक्थ्यो नि त, किनकि उहाँले आफ्नो क्षेत्रमा बजेट लानु थियो, लानुभयो। त्यस कारणले विकास भयो भन्ने तर्क ठुलो होइन, परिवर्तनको लागि उहाँबाट पुगेको योगदान ठुलो। त्यो कसले गर्यो, कसले गर्छ, त्यसलाई समीक्षा गर्ने।
त्यसो भए सोबिता गौतम तपाईँको नजरमा चाहिँ विचारमा चाहिँ कस्तो पात्र हुन्छ?
हजुर, अब उहाँ त कानुनी अधिवक्ता, एउटा लयर्स, कानुन बुझेको मान्छे, पक्कै पनि एक चरण संसदीय मर्यादाभित्र बसेर भिजिट भिसामा दरिलो खम्बा बनेर उभिएको पात्र, अर्को 5 वर्षभन्दा अगाडि भ्रष्टाचार गरेका सबै मुद्दा झिसमिस हुनुपर्छ भनेर लगेको विधेयकलाई फिर्ता पठाउन सफल भएको पात्र। अब विधि विधान र चाहिँ कानुन लेख्ने पाटो हो, पक्कै पनि राम्रो पात्र हो, राम्रो व्यक्ति हो। राम्रो व्यक्तिले देश र जनतालाई सुहाउँदो कानुन लेख्नको लागि अब्बल हुनुहुन्छ, त्यस कारणले विजय हासिल भइदिए राम्रो।
भनेपछि चितवन 3 मा चाहिँ रेणुले होइन, सोबिता गौतमले जित्यो भने त्यहाँको जनताले जस आमूल परिवर्तन देशभरि।
हजुर, देशभरिका जनताले नयाँ न्याय विधान र कानुन लेख्ने सवालमा एउटा जो देशले जिताउनै पर्ने खालको भूमिका निर्वाह गर्ने एउटा सबल अधिवक्ता भएको कारणले पनि सोबिता गौतमले जित्नुपर्ने देख्छु म। तर अब यहाँ जनता फेरि जनार्दन त जनता हो नि त, मेरो माग पो सोबिताले जित्नुपर्छ, आमूल परिवर्तनको सम्भाग बन्दै भन्ने हो। जनताले कसलाई रुचाउलान् त्यो एउटा परीक्षाको घडी बाँकी नै छ। आउन सक्ने र हुन सक्ने वैकल्पिक शक्तिभित्रको शक्तिमा पनि दरिलो एउटा राजनीति गर्न सफल पात्र हुनुहुन्छ सोबिता गौतम। अब केन्द्रीकृत राजनीतिमा पक्कै अब्बल हुनुहुन्छ।
राजनीतिमा त रेणु दाहाल पनि त अब्बलै हुनुहुन्छ नि त।
यस्तो क्षेत्रीय राजनीति स्थानीय स्तरको भयो नि त्यो त, यो केन्द्रीय राजनीति केन्द्र स्तरको हो नि त, त्यस कारणले यो ठुलो हो। त्यस कारणले यो आमूल परिवर्तन अहिलेको वैकल्पिक शक्ति, वैकल्पिक शक्तिमा पनि रासपाले उठाएको एजेन्डा सहितको अहिलेको जुन सहानुभूति जनताले पनि परिवर्तनका लागि खोज्दैछन्, त्यो परिवर्तन अहिले सम्भव छ। त्यस कारणले विकल्प नै देखिएको भनेको पात्र सोबिता गौतम।
अब भक्तपुरमा महेश बस्नेत र राजीव खत्री दुईजनाको एकदम जोरदार प्रचार प्रसारसँगै उहाँहरूको चुनावी माहौल पनि एकदम धमाकेदारै देखिरहेको छ होइन।
हजुर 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 हजुर।
यसमा चाहिँ दुईजनामा कसले बाजी मार्ला तपाईँको विचारमा?
यस्तो हो, भक्तपुरका स्थानीय बासिन्दा जो महेश बस्नेत अहिले केपी बालाई संरक्षण गरेर संरक्षण दिएर राखेका पात्र पनि महेश बस्नेत। मुख छुद्रो भइकन पनि एउटा पार्टीलाई ठ्याक्कै टेवा लाएर बसेका पात्र पनि उनै हुन्। साथसाथै उनलाई बाजी मारेर म जित हासिल गर्छु भन्दै जानुभएका राजीव खत्री। सम्भव कति होला राजनीतिमा जो 165 जनाले चुनाव जित्नुपर्छ, 3400 चान्चुनजनाले उम्मेदवारी दिनुभएको छ भने 3100 चान्चुनजनै हार्ने हो। जित पक्कै पनि जनताले मूल्याङ्कन गरेर सत्यको जित हुन्छ भनेर हामीले समीक्षा गर्ने मात्र हो। जहाँसम्म लाग्छ राजिब र महेश बस्नेतमा अहिले तत्कालीन देखिँदा जस्तो कम्पिटिसन देखिए पनि झिनो मत अन्तरले चाहिँ जित हासिल हुन्छ, कसले बाजी मार्ला भन्ने अवस्था हो।
हो, बाजी चाहिँ कसले मार्ला?
त्यही त अहिले त्यो चाहिँ समीक्षाको विषय छ।
माधव सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यतिखेर चुनावी माहौल तातिरहेको छ।
हजुर हजुर
चितवन 3 रेणु दाहाल र सोबिता गौतमको यति बेला चाहिँ एकदम जोरदार प्रचार प्रसारसँगै आफ्नो घर दैलो प्रोग्राम पनि गरिरहनु भएको छ होइन?
हजुर हजुर।
यसलाई चाहिँ कसरी के अरे यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
सबैभन्दा पहिला चितवन 3 जो रेणु दाहालले मेयर हुँदाखेरि त्यहाँ गरेको विकासका विषयमा धेरै टीका टिप्पणीहरू सुन्न पाइन्छ र सामाजिक सञ्जालमा आइरहेको पनि छ। विकास निर्माणका लागि कसले कहाँबाट कति योगदान गर्यो भन्ने भन्दा पनि विकास निर्माणकै लागि स्थानीय तहमा जाने हो र अहिले विधि र विधान कानुन बनाउनको लागि जो केन्द्रीय नेता बन्दै र चुनावी मैदानमा जाँदै गरेको अहिलेको अवस्था हो। रेणु दाहाल र सोबिता गौतम एउटा मेयरबाट विकास निर्माण गर्दै अगाडि बढेको देखिएको र अर्को देशलाई कानुन अवलम्बन गर्नुपर्छ, कानुनी राज बनाउको चाहिँ पालना गर्नुपर्छ, विधिको शासनका लागि दस्तावेज कोर्न एक चरण संसदमा पसिसकेको पात्र। जहाँसम्म लाग्छ सोबिता गौतम चुनावी मैदानमा जाँदै गर्दा उहाँको त घर रे त्यहाँ, सोबिता गौतमको घर चितवन
जहाँ चाहिँ उहाँको श्रीमानको घर
भयो नि, त्यही त उहाँको घरै त्यो भयो नि त, उहाँको घर चाहिँ त्यहाँ रहेछ।
हजुर।
हिजो एउटा भिडियोमा देखेको थिएँ, बुहारीलाई आशीर्वाद भनेर आशीर्वाद दिँदै गरेको कुराहरू आइरहेको थियो भने दुवै त्यहाँका स्थानीय क्षेत्रका भएका कारणले पनि र एउटा कानुनी पाटो कानुन निर्माण गर्नुपर्ने अवस्था भएको कारणले पनि पक्कै सोबिता गौतमले जित्दाखेरि देशले जित्छ भन्ने चाहिँ सामाजिक सञ्जालमा पाइरहेको छु। र मैले भन्दाखेरि जुन अवस्थामा रेणु दाहालले गरेको भूमिका र उनले गरेको विकास निर्माणका कुराले रेणु दाहालले पनि त्यहाँबाट राम्रै नतिजा पाउनु पर्ने हो। बाजी कसले मार्ला भन्ने कुरा चाहिँ अब जनतालाई नै जिम्मा दिनुपर्छ जस्तो मलाई लाग्छ।
सोबिता र रेणु दाहालको बाजी तपाईँको विचारमा चाहिँ कसले मार्ला जस्तो लाग्छ?
हजुर हजुर हजुर। त्यही त मेरो विचारमा विकास निर्माणको हिसाबले रेणु दाहाल स्थानीय स्तरको भयो, विधान र कानुन लेख्ने सवालमा एउटा जो देशले जिताउनै पर्ने खालको भूमिका निर्वाह गर्ने एउटा सबल अधिवक्ता भएको कारणले पनि सोबिता गौतमले जित्नुपर्ने देख्छु म। तर अब यहाँ जनता फेरि जनार्दन त जनता हो नि त, मेरो माग पो सोबिताले जित्नुपर्छ, आमूल परिवर्तनको सम्भाग बन्दै भन्ने हो। जनताले कसलाई रुचाउलान् त्यो एउटा परीक्षाको घडी बाँकी नै छ। आउन सक्ने र हुन सक्ने वैकल्पिक शक्तिभित्रको शक्तिमा पनि दरिलो एउटा राजनीति गर्न सफल पात्र हुनुहुन्छ सोबिता गौतम। अब केन्द्रीकृत राजनीतिमा पक्कै अब्बल हुनुहुन्छ।
राजनीतिमा त रेणु दाहाल पनि त अब्बलै हुनुहुन्छ नि त।
यस्तो क्षेत्रीय राजनीति स्थानीय स्तरको भयो नि त्यो त, यो केन्द्रीय राजनीति केन्द्र स्तरको हो नि त, त्यस कारणले यो ठुलो हो।
कसरी?
यो केन्द्रीय राजनीति विधान बनाउन जाने हो, अहिले कानुन बनाउन जाने हो देश र जनताको।
होइन, उहाँ त केन्द्रीय उहाँको रेणु दाहालज्यू चाहिँ आफै पनि पूर्व प्रधानमन्त्रीको छोरी हुनुहुन्छ।
हजुर, पूर्व प्रधानमन्त्रीको छोरीसँग त सवालै भएन नि, नेतृत्व गर्नेमा नातावाद।
उहाँलाई पनि त राजनीति, उहाँको परिवार राजनीतिक मा हिँडिरहेको व्यक्ति, उहाँलाई पनि त्यसमा धेरै ज्ञानहरू त छ नि त।
हजुर, त्यसरी हुँदैन, त्यसरी होइन नि।
उहाँले गरेको कामहरू रेणु दाहालको हेर्नु प्रशंसा कति छ चितवनमा,
यस्तो के भने राजाको छोरो राजा हुनुपर्छ भने जस्तो प्रधानमन्त्रीको छोरी चाहिँ फेरि प्रधानमन्त्री बन्न जानुपर्छ भनेर तर्क गर्न पाइन्छ?
होइन?
हामी लोकतान्त्रिक विधि पद्धतिभित्र रहनुपर्छ भन्ने मान्छे हामी।
एउटा राजनीतिक ज्ञान त छ नि त।
लोकतान्त्रिक पद्धतिभित्र रमाउनुपर्छ भन्ने मान्छे हामी। त्यस कारणले यो बहुदलीय व्यवस्थामा दलीय भागबन्डामा गएर चाहिँ नि हिजो तैँले पाइस् आज मैले पाउनुपर्छ, आज होइन तैँले पाइस् तेरो छोरोले पाउनुपर्छ भन्ने होइन। प्रतिस्पर्धामा लड्दै आउने, नातावाद कृपावाद छोडेर हाम्रोलाई छोडिदिएर राम्रोलाई छान्नुपर्छ भन्ने बेला र राम्रोलाई छान्ने कुरा गरे हामीले।
रेणु दाहालले चाहिँ घर दैलो प्रोग्राम चितवनमा गर्दै गर्दै जानुभएको थियो होइन।
हजुर हजुर
त्यसमा एउटा रोचक दृश्य देखिएको थियो।
हजुर
त्यसमा चाहिँ धेरै जनताहरूले चाहिँ सामाजिक सञ्जालमा पनि देखियो कि धेरै चासो पनि दिनुभएको छ र त्यसमा धेरै आफ्नो आफ्नो अभिव्यक्तिहरू पनि राख्नुभएको छ होइन। एउटा सानो बच्चाले चाहिँ उहाँ रेणु दाहालले चाहिँ आफ्नो चुनाव चिन्ह देखाउँदै उहाँ घर दैलो प्रोग्राम गरेर आउनु त उहाँले रेणु दाहाललाई के भन्नुभयो भने त्यो सानो बच्चाले लगभग उहाँको उमेर 8, 9, 10 वर्षभन्दा माथि पनि त्यति 10 वर्ष पनि हुनुहुन्न होला समथिङ, म त घन्टीको, म त भोट घन्टीमा दिने भनेर उहाँ बच्चाले भन्नुभएको थियो कि।
हजुर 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 हजुर
त्यो दृश्यले धेरैलाई छोयो कि। अनि धेरैले के एउटा कमेन्टमा राख्नु भएको थियो भने बच्चाको बोलीमा भगवान् हुन्छ, धेरै बच्चा कहिले पनि एउटा निर्दोष बच्चा भगवान्को रूपमा कहिले पनि गलत बोल्दैन। देख्नुभयो, उहाँले घन्टी भनेर आफै पनि मनले बोलिरहेछ, तर त्यहाँ उसका आफन्त मामा अब को कोले चाहिँ उहाँ के भन्दा यस्तो बोल्नु हुँदैन, घन्टीमा होइन, उहाँलाई भन्नु यो चिन्हमा भनेर देखाइरहनु भएको थियो जबरजस्ती के उहाँको परिवारले त्यो बच्चालाई।
होइन यस्तो हो,
बच्चाको मनस्थितिमा पनि छापमा पनि एउटा घन्टी भन्ने र एउटा रासपा होइन, एउटा बालेन, एउटा रवि भन्ने कुरा के रहेछ भन्ने त्यति छाप बसेको छ क्या। यसलाई चाहिँ तपाईँले कसरी निहाल्नुहुन्छ?
यो यस्तो वैकल्पिक शक्ति जतिखेर घन्टी उदायो, घन्टी उदाउनुभन्दा अगाडि रवि उदायो, रविभन्दा अगाडि बालेनको लौरो उदायो के। रवि मिडियामा हुनुहुन्थ्यो, देश जनता सबै रविमय भए, बालेनको लौरो उदायो है, जतिखेर पनि बालेन आयो। अब त्यसपछि रविको घन्टी आयो। अहिले एकजना आमाले फोन गर्नुभयो, बालेनलाई भोट दिँदाखेरि रविले पाउँछ कि पाउँदैन भनेर मलाई सोध्नु भएको थियो कि।
हजुर।
मैले भने बालेनलाई दिए पनि रविले, रविलाई दिए पनि बालेनलाई हो, दुइटै एउटै हुन् आमा भने मैले, बुढी आमाले।
बिचरा कतिजना चाहिँ यो कुराहरू पनि थाहा छैन नि त।
भनेपछि उहाँहरूलाई चाहिँ के थियो भने रविले पाउनुपर्छ बालेनले होइन भन्ने थियो कि। बालेनलाई दिएपछि रविले पाउँछ भन्ने कुरो चाहिँ मैले बुझाउनु पऱ्यो नि त।
हो।
हो, त्यस्तै त्यो बच्चाको मनस्थिति के थियो भने समाजमा त्यही थियो, सबैले घन्टी भनेका थिए, उनीसँग पनि घन्टी थियो, उनको मस्तिष्कमा पनि घन्टी थियो। त्यस कारणले
समाज होइन सर, समाजमा त एमाले, काङ्ग्रेस, माओवादी सबै कुराहरू छ, तर घन्टी नै मात्र किन बस्छ बच्चाको मनस्थितिमा पनि?
छोडिदिए थिए छैन। घन्टी यस्तो घन्टी भयो अहिले बजारमा क्रेज कसको छ भन्ने हो नि त, जसको क्रेज छ त्यसको हुने हो नि त। क्रेज घन्टीको थियो, त्यस कारणले घन्टीको नाम आयो। चर्चा कसको थियो? घन्टीको थियो, त्यस कारणले घन्टीको चर्चा भयो,
भनेपछि चर्चाकै कारण त्यो बच्चाको मनस्थितिमा पनि त्यो बसेको हो।
घन्टी बस्यो। अब अन्यथा त राजनीतिक बेस त बच्चालाई कहाँ थाहा हुन्छ।
त्यो त पक्कै पनि हुन्न।
पक्कै भेट्न आउँदाखेरि कसलाई दिने हो भोट भनेर सोध्ने हो, सोध्न नपाउँदै घन्टीलाई दिन्छु म त भोट भनेर भनिया हो नि त त्यहाँ त। त्यस कारणले यो आमूल परिवर्तन अहिलेको वैकल्पिक शक्ति, वैकल्पिक शक्तिमा पनि रासपाले उठाएको एजेन्डा सहितको अहिलेको जुन सहानुभूति जनताले पनि परिवर्तनका लागि खोज्दैछन्, त्यो परिवर्तन अहिले सम्भव छ। त्यस कारणले विकल्प नै देखिएको भनेको पात्र सोबिता गौतम।
अब भक्तपुरमा महेश बस्नेत र राजीव खत्री दुईजनाको एकदम जोरदार प्रचार प्रसारसँगै उहाँहरूको चुनावी माहौल पनि एकदम धमाकेदारै देखिरहेको छ होइन।
हजुर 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 हजुर।
यसमा चाहिँ दुईजनामा कसले बाजी मार्ला तपाईँको विचारमा?
यस्तो हो, भक्तपुरका स्थानीय बासिन्दा जो महेश बस्नेत अहिले केपी बालाई संरक्षण गरेर संरक्षण दिएर राखेका पात्र पनि महेश बस्नेत। मुख छुत्रो भइकन पनि एउटा पार्टीलाई ठ्याक्कै टेवा लाएर बसेका पात्र पनि उनै हुन्। साथसाथै उनलाई बाजी मारेर म जित हासिल गर्छु भन्दै जानुभएका राजीव खत्री। सम्भव कति होला राजनीतिकमा जो 165 जनाले चुनाव जित्नुपर्छ, 3400 चान्चुनजनाले उम्मेदवारी दिनुभएको छ भने 3100 चान्चुनजनै हार्ने हो। जित पक्कै पनि जनताले मूल्याङ्कन गरेर सत्यको जित हुन्छ भनेर हामीले समीक्षा गर्ने मात्र हो। जहाँसम्म लाग्छ राजीव र महेश बस्नेतमा अहिले तत्कालीन देखिँदा जस्तो कम्पिटिसन देखिए पनि झिनो मत अन्तरले चाहिँ जित हासिल हुन्छ, कसले बाजी मार्ला भन्ने अवस्था हो।
हो, बाजी चाहिँ कसले मार्ला?
त्यही त अहिले त्यो चाहिँ समीक्षाको विषय छ, त्यहाँ चाहिँ अहिले चाहिँ सकिन्न।
यकिनमा भन्न सकिन्न। तपाईँ पनि एउटा जिम्मेवार नागरिक हुनुहुन्छ नि त, त्यसको हिसाबले चाहिँ कसले जितोस् र कसको जित हुन्छ भन्ने चाहिँ तपाईँको विचारमा क्या?
होइन। हजुर। यस्तो मेरो विचारमा चाहिँ मैले भक्तपुरलाई मात्रै नजोडेर देशैभरिबाट यसपटक सम्भव भएसम्म सबैले वैकल्पिक शक्ति, दरिलो शक्ति बनाउनको लागि विकल्प नै घन्टी हो मेरो ठाउँबाट
भन्नाको मतलब अब राजीव खत्रीको जित हुन्छ।
हुनुपर्छ। यस कारणले धेरै सिट चाहिएको छ, धेरै कानुन बनाउनु छ, धेरै देश विकासका लागि लड्नु छ। त्यसका लागि विधि विधान र पद्धतिलाई अँगाल्नैका लागि बहुमत चाहिएको छ। बहुमतमा चाहिँ नि जित कता हासिल गर्नु पर्यो त भन्दा जसको पक्षमा माहौल छ उसलाई हासिल गराउनु पर्यो, नत्र खिचडी सरकार फेरि पनि भागबन्डा। त्यस कारणले पनि जित त्यता होस् भन्ने चाहन्छु।
तपाईँको विचारमा रेणु दाहाल चाहिँ कस्तो पात्र हुन्?
हजुर, अब यसो रेणु दाहाल स्थानीय स्तरमा विकास गरेर दुई चरण उहाँको पालामा होइन मतै चबाइएको कुरो, उहाँकै पालामा होइन मतपत्र च्यातिएको कुरो, विजय भएका मान्छेले मैले हारेँ भनेर चाहिँ नि रुँदै आएका होइनन् सामाजिक सञ्जालमा।
हो।
कस्तो पात्र भन्ने? शक्ति बुवासँग थियो, बजेट बुवाले पठाइदिनु भयो, भएको पैसा खर्च गरिदिनु भयो, के भएको छ?
त्यही बजेट चाहिँ लगानी गरेर चाहिँ काम विकास देखाइदिनु भयो।
हो, सो सुन्नुहोस्, के हो भने जहाँ जुन क्षेत्रमा उहाँको क्षेत्रमा गए जति बजेट, उहाँको बुवाले पठाए जति बजेट अर्को क्षेत्रमा पठाए नि त्यो विकास भइहाल्छ नि।
पक्कै पनि।
हो, जस्तो केपी शर्मा ओलीकोमा 1.5 अर्बको टावर बन्थ्यो भने काठमाडौँ उपत्यकामा नि त 1.5 अर्बको टावर बन्न सक्थ्यो नि त, किनकि उहाँले आफ्नो क्षेत्रमा बजेट लानु थियो, लानुभयो। त्यस कारणले विकास भयो भन्ने तर्क ठुलो होइन, परिवर्तनको लागि उहाँबाट पुगेको योगदान ठुलो। त्यो कसले गर्यो, कसले गर्छ, त्यसलाई समीक्षा गर्ने।
त्यसो भए सोबिता गौतम तपाईँको नजरमा चाहिँ विचारमा चाहिँ कस्तो पात्र हुन्छ?
हजुर, अब उहाँ त कानुनी अधिवक्ता, एउटा लयर्स, कानुन बुझेको मान्छे, पक्कै पनि एक चरण संसदीय मर्यादाभित्र बसेर भिजिट भिसामा दरिलो खम्बा बनेर उभिएको पात्र, अर्को 5 वर्षभन्दा अगाडि भ्रष्टाचार गरेका सबै मुद्दा झिसमिस हुनुपर्छ भनेर लगेको विधेयकलाई फिर्ता पठाउन सफल भएको पात्रहरू।
त्यो सँगै एकजना सुन व्यापारीकोमा काम गर्ने एकजना नाम मैले नाम बिर्सेँ, उहाँलाई जेल हालिएको थियो।
हजुर। हजुर।
धेरै करोडौँ पैसा चाहिँ एउटा धरोटी राखेर निस्किनु पर्ने थियो, सक्नु भएको थिएन।
हजुर हजुर
उहाँले कति जेलबाट चाहिँ चिचाहट गर्नु थियो, उसको चिचाहटलाई सुनेर न्याय दिने व्यक्ति पनि र बहस गरेर न्याय दिने व्यक्ति पनि त सोबिता गौतम हो नि त।
हजुर। यस्तो छ, एउटा कानुनी पाटो त मैले अघि नै भनिसकेँ।